हेलो साथीहरू, यहाँलाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले नेपाल प्रहरी प्राविधिक जवानको सेट नमुना प्रश्नपत्र लिएर आएको छु। नेपाल प्रहरी प्राविधिक प्रहरी जवानको यो चाहिँ सेट 14औं सेट हो। अब तपाईँहरूलाई मैले के भन्न चाहन्छु भन्दाखेरि यो भिडियोभन्दा अगाडि मैले चाहिँ 13वटा सेटको भिडियोहरू बनाएर राखिसकेको छु। हजुरहरूले त्यो हेर्नुभएको छैन भने त्यो हेर्नुहोला। मैले यो परीक्षा विशेष गरेको छु, जस्तै अब हात हतियार आर्मरको पनि यसमा मिक्स गरेको छु। भनेपछि हात हतियार आर्मरको र अन्य विधाको लगभग धेरै कुरा मिल्छ हो। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरेर लाभ लिनुहोला। अब ढिला नगरिकन आजको यस भिडियोतर्फ अगाडि बढौँ। यो चाहिँ सेट 14औं हो। अपूर्णाङ्क 100 रहेको छ, उत्तीर्णाङ्क 40 रहेको छ, समय 2 घन्टाको रहेको छ। सुरुमा मैले सामान्य ज्ञान र बौद्धिक परीक्षणबाट 40 अङ्क राखेको छु। सामान्य ज्ञानबाट 30 अङ्क, 30 इन्टु 1 प्रश्न रहनेछ भनेदेखि अब बौद्धिक परीक्षणबाट 10वटा प्रश्न रहनेछ। त्यहाँबाट नेपाली, अङ्ग्रेजी, गणित त छँदैछ। तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेर लाभ लिनुहोला भन्ने आशा राख्दछु। साथीहरू, तपाईँहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, भिडियोलाई लाइक गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गर्नु भने अवश्य नभुल्नुहोला। र भिडियो हेरिसकेपछि अन्तिममा भिडियो हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया राख्न पनि अवश्य नभुल्नुहोला। अब ढिला नगरिकन आजको यस भिडियोतर्फ अगाडि बढौँ। सुरुमा रहेको छ कुल्छमन ताल अथवा हामीले कुच्छमन पनि भनिन्छ। कुल्छमन ताल कुन जिल्लामा पर्छ भनेको छ। इन which district कच्छुमन है, कुल्छमन पनि भनिन्छ। कुल्छमन ताल अथवा लेक लोकेटेड भनेको छ। अब कुल्छमन ताल चाहिँ गोर्खा जिल्लामा पर्छ, गोर्खा जिल्लामा पर्ने भयो। यस्तै गरी दोस्रो नम्बर प्रश्न रहेको छ। दोस्रो नम्बर प्रश्नमा नेपालको पहिलो प्रहरी महानिरीक्षक को हुन् भनेको छ। नेपालको पहिलो प्रहरी महानिरीक्षक चाहिँ तोरण शमशेर जबरा हुन्, तोरण शमशेर जबरा हुन्। यस्तै गरी साथीहरू, अहिलेसम्म नेपालमा 32वटा प्रहरी महानिरीक्षक हुनुभएको छ। नेपालमा 32वटा प्रहरी महानिरीक्षक हुनुभएको छ। 32औं प्रहरी महानिरीक्षक दानबहादुर कार्की हो, दानबहादुर कार्की हो। यस्तै गरी मैले तपाईँहरूलाई एउटा प्रश्न राखेँ, प्रहरी महानिरीक्षकको अवधि कति हुन्छ? जस्तै प्रहरी महानिरीक्षक नियुक्ति भएदेखि कति वर्षसम्म चाहिँ प्रहरी महानिरीक्षकको पद सम्हाल्न पाउनुहुन्छ? एउटा 30 वर्ष सेवा अवधि रहेको छ। अर्को भनेको ऐन र नियमावली अनुसार कति समयसम्म चाहिँ महानिरीक्षकको पदमा कोही व्यक्ति बस्न पाउँछ है त? त्यो कुरा तपाईँले कमेन्ट सेक्सनमा राख्नुहोला। यस्तै गरी अब तेस्रो नम्बर जाउँ। तेस्रो नम्बरको प्रश्न यस प्रकारको रहेको छ, बालकको सालनाल काट्ने चलन सर्वप्रथम कसले चलाएका थिए भनेको छ। Who introduce the traditional of the cutting infants umbilical cord in Nepal भनेको छ। बालकको सालनाल काट्ने चलन प्रथम कसले चलाएका थिए भनेको छ। बालकको सालनाल काट्ने चलन चाहिँ अंशु वर्माले चलाएका थिए, अंशु वर्माले चलाएका थिए। भनेपछि हाम्रो एन्सर भनेको अंशु वर्मा भयो, अंशु वर्मा हाम्रो एन्सर भयो। यस्तै गरी अब ढिला नगरिकन हामी चौथो नम्बर प्रश्नतर्फ अगाडि बढ्न चाहन्छौँ। चौथो नम्बर प्रश्न यस प्रकारको रहेको छ, मेट्रो ट्राफिक एफएम कति मेगा हर्जमा सञ्चालन हुँदै आएको छ भनेको छ। मेट्रो ट्राफिक एफएम कति मेगा हर्जमा सञ्चालन हुँदै आएको छ भनेको छ। यो चाहिँ 95.5 मेगा हर्जमा सञ्चालन हुँदै आएको छ। यो एमएचजेडको, तपाईँहरूलाई कहिलेकाहीँ एमएचजेडको पुरा रूप के हो भनेर सोध्यो भने मेगा हर्ज, के हो रे? मेगा हर्ज। हामीलाई विज्ञान प्रविधिबाट पनि सोध्न सक्ने भएको हुनाले मेगा हर्ज हो एमएचजेडको फुल फर्म। केएचजेड भन्यो भने किलो हर्ज हुन्छ। त्यस्तै गरी हामीलाई सोधेको थियो मेट्रो ट्राफिक एफएम कति मेगा हर्जमा सञ्चालन हुँदै आएको छ भनेको छ। यो चाहिँ 95.5 मेगा हर्जमा सञ्चालन हुँदै आएको छ। यो सोध्न सक्ने प्रश्न भयो, याद गर्नुहोला। अर्को रहेको छ पाँचौँ नम्बरमा। पाँचौँ नम्बरमा बराबर क्षेत्रफल भएका गाउँपालिका कुन कुन हुन् भनेको छ। बराबर क्षेत्रफल भएका गाउँपालिका चाहिँ which rural municipality have the equal area भनेको छ। यहाँ सिस्ने गाउँपालिका, भूमे गाउँपालिका भनेको छ। अर्को काठे खोला र सानीभेरी गाउँपालिका भनेको छ। अर्को भनेको चम्पादेवी गाउँपालिका र चिसङ्खुगढी गाउँपालिका भनेको छ। र बराबर क्षेत्रफल भएका गाउँपालिका भनेका चाहिँ चम्पादेवी गाउँपालिका र चिसङ्खुगढी गाउँपालिका चाहिँ बराबर क्षेत्रफल भएका गाउँपालिका हुन्। त्यही भएर हाम्रो एन्सर भनेको अप्सन नम्बर सीको के भयो? चम्पादेवी गाउँपालिका र चिसङ्खुगढी गाउँपालिका भयो। यस्तै गरी ढिला नगरिकन अब हामी प्रश्न नम्बर 6 तर्फ अगाडि बढ्न चाहन्छौँ। छैटौँ नम्बरको प्रश्न यस प्रकारको रहेको छ, नेपाललाई हावापानीका आधारमा कति भागमा विभाजन गरिएको छ भनेको छ। नेपाललाई हावापानीको आधारमा चाहिँ 5 भागमा विभाजन गरिएको छ। नेपाललाई हावापानीको आधारमा 5 भागमा विभाजन गरेको छ। ल तपाईँ कतिको अपडेट हुनुहुँदो रहेछ, तपाईँले पढ्नु भएकै छ भने यो 5 प्रकारका हावापानी चाहिँ के के छन् त ल कमेन्ट सेक्सनमा कमेन्ट गरेर देखाउनुहोस् त। ल तपाईँलाई च्यालेन्जै भयो, ल तपाईँको तयारी पुगेको छ कि छैन भन्ने कुरा हो कि। ल यस्तै गरी सातौँ नम्बरमा रहेको छ, विश्वको सर्वोच्च शिखर सगरमाथा कुन हिमशृङ्खला अन्तर्गत पर्दछ भनेको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा चाहिँ महालङ्गुर हिमशृङ्खला अन्तर्गत पर्दछ।
महालङ्गुर हिम श्रृङ्खला अन्तर्गत पर्ने भयो। यस्तै गरी आठौँ नम्बरमा रहेको छ, आठौँ नम्बरको प्रश्न, नेपालमा कतिवटा मुख्य पर्वत हिम श्रृङ्खला रहेका छन् भनेको छ। यसको एन्सर रहेको छ 3वटा। कुन कुन हुन् त 3वटा भन्दाखेरि 3वटा भनेका महाभारत, चुरे र हिमालय। महाभारत, चुरे र हिमालयमा रहेका छन् नेपालका मुख्य 3वटा पर्वत श्रृङ्खला भनेको। रेन्ज महाभारत, चुरे, हिमालय। यस पनि हजुरहरू यसमा नि क्लियर हुनुहोला। अब ढिला नगरिकन हामी प्रश्न नम्बर 9 तर्फ अगाडि बढ्छौँ। प्रश्न नम्बर 9 यस प्रकारको रहेको छ, नेपाललाई जलस्रोतको दृष्टिले कुन स्थानमा राखिन्छ भनेको छ। नेपाललाई जलस्रोतको दृष्टिले चाहिँ जस्तै विश्वमा ब्राजिल प्रथम स्थानमा भयो। Where is the Nepal rank in the term of the water resources भनेको सेकेन्ड पोजिसनमा हुन्छ। र दक्षिण एसियाको पहिलो भयो ब्राजिल। अर्को रहेको छ, अब हामीलाई यहाँनिर के सोधेको छ भन्दाखेरि के अरे दक्षिण एसियाको पहिलो चाहिँ नेपाल भयो र यो विश्वको चाहिँ के छ भन्दाखेरि ब्राजिल पछिको दोस्रो स्थानमा रहेको छ। दक्षिण एसियामा सोध्यो भने चाहिँ हामीले नेपाल पहिलो स्थानमा रहेको छ भन्नु पर्यो जलस्रोतमा, र विश्वमा सोध्यो भने चाहिँ दोस्रो स्थानमा भन्नु पर्यो। हामीलाई प्रश्नले सोधेको छ साथीहरू, नेपाललाई जलस्रोतको दृष्टिले कुन स्थानमा राखिएको छ भनेको छ। नेपाललाई जलस्रोतको दृष्टिले दोस्रो स्थानमा राखेको छ। यस्तै गरी प्रश्न नम्बर 10 मा रहेको छ, नेपालको संरक्षित वन्यजन्तु एकसिके गैँडा मुख्य रूपमा कुन राष्ट्रिय निकुञ्जमा पाइन्छ भनेको छ। नेपालको संरक्षित वन्यजन्तु एकसिंगे गैँडा चाहिँ मुख्य चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा पाइने भयो, चितवन राष्ट्रिय निकुञ्जमा पाइन्छ। यस्तै गरी 11 नम्बरमा रहेको छ, पृथ्वीनारायण शाहले एकीकरणको अभियानमा कान्तिपुरमाथि कहिले विजय प्राप्त गरेका थिए भनेको छ। अब when did the Prithvinarayan Shah conquered Kantipur during the unification campaign भनेको छ। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि विक्रम सम्वत 1825 असोज 13 गते, 13 आश्विन 1825मा चाहिँ पृथ्वीनारायण शाहले कान्तिपुरमाथि विजय प्राप्त गरेका थिए। यस्तै गरी 12 नम्बरमा रहेको छ, 2078को जनगणना अनुसार नेपालमा सबभन्दा बढी जनसङ्ख्या भएको जातजाति कुन हो भनेको छ। 2078को जनगणना अनुसार नेपालमा सबभन्दा बढी जनसङ्ख्या भएको जातजाति भनेको क्षेत्री भयो, दोस्रोमा ब्राह्मण पर्ने भयो, पनि पहिलो क्षेत्री भयो। यस्तै गरी त्यसो म तपाईँहरूलाई अर्को प्रश्न भने साथीहरू, 2078को जनगणना अनुसार सबभन्दा बढी जनसङ्ख्या भएको जाति क्षेत्री भयो भने क्षेत्रीको प्रतिशत चाहिँ कति रहेको छ जनसङ्ख्याको, त्यो पनि कमेन्ट गर्नुहोला। यस्तै गरी 13 नम्बरमा रहेको छ, नेपालको वर्तमान संविधान कहिले जारी घोषणा भएको थियो भनेको छ। नेपालको वर्तमान संविधान 2072 असोज 3 गते जारी भएको थियो। नेपालको वर्तमान संविधान 2072 असोज 3 गते जारी भएको थियो। र तपाईँहरूलाई यसबाट पनि प्रश्न रहेको छ, नेपालको हालको हो 2072को वर्तमान संविधान जारी हुँदाखेरि प्रतिनिधि सभाका सभामुख को थिए, प्रतिनिधि सभाका सभामुख को रहेका थिए, त्यो पनि कमेन्ट सेक्सनमा राख्नुहोला। त्यसै गरी 14 नम्बरमा रहेको छ, नेपाल मौलिक हक र कर्तव्य सम्बन्धी कति भागमा व्यवस्था गरिएको छ भनेको छ। In which part of the constitution are fundamental rights and duties provided भनेको छ। यो चाहिँ भाग 3मा, मौलिक हक र कर्तव्य सम्बन्धी संविधानको भाग 3मा उल्लेख गरिएको छ, भाग 3मा उल्लेख गरिएको छ। यस्तै गरी 15 नम्बरमा रहेको छ, बेलायत भ्रमण गएको बेला बेलायती प्रहरीबाट प्रभावित भई, बेलायत भ्रमण गएको बेला बेलायती प्रहरीबाट प्रभावित भई नेपाल फर्केपछि प्रहरी व्यवस्थालाई सुधार गर्न प्रयास गर्ने राणा प्रधानमन्त्री को हुन् भनेको छ। बेलायत भ्रमण गएको बेला बेलायती प्रहरीबाट प्रभावित भई नेपाल फर्केपछि प्रहरी व्यवस्थालाई सुधार गर्ने राणा प्रधानमन्त्री भनेका चाहिँ श्री 3 चन्द्र शमशेर हुन्, श्री 3 चन्द्र शमशेर हुन्। यसमा हजुरहरू क्लियर हुनुभयो होला। यस्तै गरी अब हामी अर्को नम्बर प्रश्नमा जान्छौँ। 16 नम्बर प्रश्न रहेको छ, बगीखानामा ट्राफिक व्यवस्था कहिलेबाट गरियो भनेको छ। बगीखानामा चाहिँ ट्राफिक व्यवस्था विक्रमसम्म 2009 सालबाट गरिएको थियो, विक्रमसम्म 2009 सालबाट गरिएको थियो। र यहीँ अर्को प्रश्न रहेको छ, बगीखाना चाहिँ ट्राफिक प्रहरीलाई कहिले हस्तान्तरण गरियो भनेको छ। यो चाहिँ विक्रमसम्म 2010मा हो। बगीखानामै ट्राफिक प्रहरी व्यवस्थापन गरेको चाहिँ 2009मा र बगीखाना नै ट्राफिक प्रहरीलाई दिएको चाहिँ 2010मा है, यसमा बुझ्नु होला। यतै गरी 17 नम्बरमा रहेको छ, 17 नम्बरमा प्रहरी समुदाय साझेदारी कार्यक्रमको लागू कहिलेबाट भयो भनेको छ। प्रहरी समुदाय साझेदारी कार्यक्रमको व्यवस्था चाहिँ लागू भनेको छ। लागू भनेको 2075 कार्तिक 11 गतेबाट भएको थियो। 2075 विक्रमसम्म 2075 कार्तिक 11 गतेबाट प्रहरी समुदाय साझेदारी कार्यक्रम लागू भएको थियो। तपाईँहरूलाई सोध्न सक्ने प्रश्न भयो। यस्तै गरी बुझ्नुभयो। अर्को ल यही तपाईँहरूलाई प्रश्न, प्रहरी मेरो साथी कार्यक्रमको लागू चाहिँ कहिलेबाट भयो त? प्रहरी मेरो साथी कार्यक्रमको लागू कहिलेबाट भयो त्यो कमेन्ट सेक्सनमा राख्नु होला। आज तपाईँहरू म प्रश्नै प्रश्न सोध्ने गर्छु साथीहरू। अब मैले भिडियोहरू बनाउँदै गइरहेको छु, तपाईँहरूले पनि कतिको अपडेट हुनुपर्छ। तपाईँले मैले हालेकै भिडियो नै 100% आउँछ परीक्षामा भन्ने छैन कि। मैले त एउटा सिलेबसको प्याटर्न फलो गरेर यस्ता किसिमको आउन सक्छ भन्नको हालेको त। तपाईँले आफ्नो अध्ययनलाई त अझ ठुलो फराकिलो स्तरमा लानुपर्छ क्या साथीहरू। यति यो भिडियोमा युट्युबमा तपाईँले 4-5 वटा च्यानलमा भिडियो हेरेर त्यति भर परेर हुँदैन कि। आफ्नो तयारी त आफूले गर्नु पऱ्यो नि। त्यो चाहिँ कम्पिटिसनको इक्जाम हो, एक मार्क्सले एक अङ्कले तलमाथि पऱ्यो इक्जाम हो भनेपछि त अध्ययनको दायरा त अझै फराकिलो बनाउनुपर्छ। त्यही भएर अध्ययन गर्न चाहिँ नछोड्नु होला। मैले भने तपाईँहरूलाई प्रहरी मेरो साथी कार्यक्रमको सुरुवात कहिलेबाट भयो भनेर कमेन्ट प्रश्न राखेको छु, कमेन्ट सेक्सनमा राख्नु होला। यस्तै गरी 18 नम्बरमा रहेको छ, प्रदेश प्रहरी सम्बन्धी अधिकार कुन अनुसूचीमा रहेको छ भनेको छ। प्रदेश प्रहरी सम्बन्धी अधिकार चाहिँ अनुसूची 6 मा रहेको छ। प्रदेश प्रहरी सम्बन्धी अधिकार अनुसूची 6 मा रहेको छ। तपाईँहरूलाई मैले बारम्बार भनेको छु, नेपालको वर्तमान संविधानको अनुसूची 1 देखि 9 सम्म याद गर्नुहोस् भनेको छु साथीहरू। मैले 1 देखि 9 सम्म कसरी याद गर्ने भन्ने भिडियो पनि हाम्रो च्यानलमा राखिसकेको हुनाले भिडियोभित्र च्यानलभित्र गएर खोजेर पनि हेर्नुहोला। यस्तै गरी अब हामी 19औं नम्बरमा जान्छौँ। 19औं नम्बरमा रहेको छ, ट्राफिक प्रहरीको काम के होइन भनेको छ। नियम पालना गराउने ट्राफिक प्रहरीको काम हो। सडक नियम पालना गराउने, नियम पालना गराउने, सडक सुरक्षा दिने ट्राफिक प्रहरीको काम हो। दुर्घटना व्यवस्थापन गर्ने ट्राफिक प्रहरीको काम हो। कुन होइन भनेको छ। सवारी साधन बनाउने काम चाहिँ ट्राफिक प्रहरीको होइन। सवारी साधन बनाउने काम चाहिँ ट्राफिक प्रहरीको होइन। हामीलाई प्रश्नले ट्राफिक प्रहरीको काम कुन होइन भनेको हुनाले सवारी साधन बनाउने चाहिँ ट्राफिक प्रहरीको काम होइन। यस्तै गरी 20औं नम्बरमा रहेको छ, 20औं नम्बरमा रहेको छ, सडकमा पैदल यात्रीले बाटो काट्न प्रयोग गर्ने सेतो र कालो रेखा पार गरिएको ठाउँलाई के भनिन्छ भनेको छ। सडकमा पैदल यात्रीले बाटो काट्न प्रयोग गर्ने सेतो र कालो रेखा पार गरिएको ठाउँलाई भनिन्छ जेब्रा क्रसिङ। जेब्रा क्रसिङ भनिन्छ साथीहरू, जेब्रा क्रसिङ भनिन्छ। र यो असैको परीक्षा दिइरहँदाखेरि बिगारेको प्रश्न के छ भन्दाखेरि, जस्तै यहाँनिर 21औं नम्बरमा सगरमाथाको उचाइ 8848.86 मिटर रहेको कायम रहेको छ। कहिले कायम रह्यो भन्दाखेरि डिसेम्बर 8 2020मा कायम रहेको थियो र विक्रम सम्वत 2077 मङ्सिर 23 गते। र अब बिगारेको अब पोल खोलिहाल्यो है। यहाँनिर के छ भन्दाखेरि सगरमाथालाई चाहिँ तेस्रो ध्रुव भनेर कसले नामाकरण गरेका थिए हो। अनि यो सगरमाथा नामाकरण गर्ने व्यक्ति चाहिँ को हुन्? सगरमाथालाई चिनिया भाषामा अथवा तिब्बती भाषामा के भनिन्छ त्यो पनि हजुरहरूले राख्नुहोला है। यस्तै गरी अब हामी प्रश्न नम्बर 22 तर्फ जान्छौँ। प्रश्न नम्बर 22मा रहेको छ, प्रहरी जवानले कुन कार्यालयमा काम गर्नुपर्छ भनेको छ। प्रहरी जवानले चाहिँ कुन कार्यालयमा काम गर्नुपर्छ भनेको छ। प्रहरी चौकी भनेको छ। प्रहरी चौकीमा काम गर्नु परिहाल्यो। प्रहरी प्रधान कार्यालयमा पनि काम गर्नुपर्छ। प्रहरी प्रधान कार्यालयको हाकिमको महानिरीक्षक हुनुहुन्छ त, त्यहाँ पनि त गर्नु पर्यो हो। अर्को रहेको जिल्ला प्रहरी कार्यालयमा पनि प्रहरी जवानले गर्नु परिहाल्छ। माथिका सबै भनेको छ, माथिका सबैमा काम गर्नु पर्यो भने चाहिँ प्रहरी जवानले चाहिँ माथिका सबै कार्यालयमा काम गर्नुपर्छ, सबैतिर काम गर्नु परिहाल्यो। यस्तै गरी 23औं नम्बरमा रहेको छ, प्रहरी कर्मचारीको नियुक्तिको पदपूर्ति समितिको अध्यक्ष को हुन्छ भनेको छ। प्रहरी कर्मचारीको नियुक्तिको पदपूर्ति समितिको अध्यक्ष भनेको चाहिँ लोकसेवा आयोगको अध्यक्ष वा निजले तोकेको सदस्य हुन्छ। लोकसेवा आयोगको सदस्य वा निजले तोकेको सदस्य रहने व्यवस्था रहेको छ। यस्तै गरी 24 नम्बरमा रहेको छ, नेपालको कुन नदीलाई उत्तरवाहिनी नदीको रूपमा चिनिन्छ भनेको छ। नेपालको चाहिँ कर्मनाशा नदीलाई चाहिँ उत्तरवाहिनी नदीको रूपमा चिनिन्छ। यो चाहिँ अरू नदीहरू उत्तरबाट बग्दै जान्छन् भने यो चाहिँ उत्तरतिर बग्दै गएको नदी हो भने चाहिँ कर्मनाशालाई चाहिँ उत्तरवाहिनी नदी भनेर चिनिन्छ। यसमा हजुरहरू क्लियर हुनुभयो होला। यस्तै गरी 25 नम्बरमा रहेको छ, नेपाल प्रहरी कुन मन्त्रालय अन्तर्गत पर्दछ भनेको छ। नेपाल प्रहरी चाहिँ गृह मन्त्रालय अन्तर्गत पर्दछ। नेपाल प्रहरी गृह मन्त्रालय अन्तर्गत पर्दछ। र तपाईँहरूलाई अर्को प्रश्न, जो हालका प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले असन्तुष्ट जस्तो जनाएर पनि अब अलिकति माथिल्लो निकायमा खबर गर्नुभएको थियो, त्यो प्रश्न रहेको छ। प्रहरी महानिरीक्षकलाई दर्जनी चिन्ह कसले प्रदान गर्ने व्यवस्था रहेको छ?
ध्यान दिएर सुन्नुहोस्, यो प्रश्नको एन्सर तपाईँले खोजेर कमेन्ट सेक्सनमा राख्नु पर्यो। प्रहरी महानिरीक्षकलाई दर्जनी चिन्ह कसले प्रदान गर्ने व्यवस्था रहेको छ? एन्सर, हजुरको एन्सर कमेन्ट सेक्सनमा राख्नुहोला। यता गरी 26औं नम्बरमा रहेको छ, नेपालमा ढोरपाटन शिकार आरक्षी कुन कुन जिल्लामा फैलिएको छ भनेको छ। नेपालमा ढोरपाटन आरक्षी चाहिँ रुकुम, बागलुङ र म्याग्दीमा फैलिएको छ। नेपालमा ढोरपाटन आरक्षी शिकार आरक्षी चाहिँ रुकुम, बागलुङ र म्याग्दीमा फैलिएको छ। यस्तै गरी 27औं नम्बरमा रहेको छ, प्रहरी सेवामा कतिवटा समूह रहेका छन् भनेको छ। प्रहरी सेवामा दुईटा समूह रहेका छन्, एउटा जनपद समूह भयो, अर्को प्राविधिक प्रहरी समूह भयो भने चाहिँ दुईवटा समूह रहेका छन्। प्रहरी सेवामा दुईवटा समूहहरू रहेका छन्। यस्तै गरी 28औं नम्बरमा रहेको छ, त्यही क्वेसन आइहालेछ साथीहरू, तपाईँहरूले अब खोज्नै परेन। प्रहरी महानिरीक्षकलाई कसले दर्जनी चिन्ह लगाइदिन्छन् भनेको छ। Who confers the rank insignia of the Inspector General of the Police भनेको छ। यो चाहिँ गृह सचिवले, होम सेक्रेटरीले लगाउने व्यवस्था रहेको छ, गृह सचिवले लगाउने व्यवस्था रहेको छ। र यो पछिल्लो समय कन्ट्रोभर्सी पनि आइरहेको छ। प्रहरी महानिरीक्षक जस्तो पदलाई गृह सचिवले होइन, गृहमन्त्री अथवा राष्ट्रपतिबाट पनि लगाउनु पर्ने अथवा प्रधानमन्त्रीले लगाउनु पर्ने व्यवस्था गर्नुपर्ने भनेर प्रहरी सङ्गठनबाट पनि माग भइरहेको छ। यसमा चाहिँ अलिकति विवादित विषय रहेको छ। तर हाम्रो आधिकारिक प्रश्न के रहेको छ भन्दाखेरि प्रहरी महानिरीक्षकलाई कसले दर्जनी चिन्ह लगाइदिने व्यवस्था रहेको छ भनेको छ, यो गृह सचिवले रहेको छ। यतै गरी 29औं नम्बरमा रहेको छ, एनपिएल नेपाल प्रिमियर लिगको आयोजक संस्था कुन हो भनेको छ। Which is the organizer body of the Nepal Premier League भनेको छ। अब नेपाल प्रिमियर लिगको आयोजक संस्था भनेको चाहिँ नेपाल क्रिकेट सङ्घ क्यान हो। नेपाल क्रिकेट सङ्घ क्यानले चाहिँ के गर्छ भन्दाखेरि नेपाल प्रिमियर लिगको आयोजना गर्ने काम गर्छ। नेपाल प्रिमियर लिगको आयोजना गर्ने काम कसले गर्यो? नेपाल क्रिकेट सङ्घ क्यान। अब तपाईँलाई अर्को प्रश्न, नेपाल एनपिएल सिजन 2मा प्रयोग भएको रोबोटिक डग्सको नाम के हो? एनपिएल सिजन 2मा प्रयोग भएको रोबोटिक कुकुर थियो नि, त्यो कुकुरको नाम चाहिँ के हो त? त्यस्तै गरी 30औं नम्बरमा रहेको छ, नेपालको पहिलो सूचना प्राविधिक पार्क कहाँ बनेको थियो भनेको छ। Where was the first information technology park build भनेको छ। नेपालको पहिलो सूचना प्रविधि पार्क भनेको चाहिँ पनौती काभ्रेमा बनेको थियो, पनौती काभ्रेमा बनेको थियो, पनौती काभ्रेमा बनेको थियो। यो त रह्यो साथीहरू तपाईँहरूले सामान्य ज्ञान खण्डबाट। अब हामी सामान्य ज्ञान खण्ड सकिसके पछाडि अब हामी बौद्धिक परीक्षण खण्डतर्फ अगाडि बढ्छौँ। बौद्धिक परीक्षण खण्डबाट हजुरहरूलाई मैले 10 अङ्कको 10वटा प्रश्न राखेको छु। एउटा प्रश्न मिलाएर एक अङ्क प्राप्त गर्नुहुनेछ। यहाँनिर रहेको छ अनुक्रम पुरा गर्नुहोस् भनेको छ। 2 4 8 16 भनेको छ। 2 4 8 16 भनेको चाहिँ 2 गुणाले बढ्दै गएको छ। 2 इन्टु 2 भने 4, 4 इन्टु 2 भने 8, 8 इन्टु 2 भनेको 16 भयो। यस्तै गरी अब यहाँ हामीले के भन्नु पर्यो, 32 भयो। अब आउने 16 दुना 32 हुन्छ भनेपछि प्रत्येक अङ्क 2 गुणाले, प्रत्येक सङ्ख्या 2 गुणाले बढेको छ। प्रत्येक सङ्ख्या के छ, 2 गुणाले बढेको छ भनेर हामीले राख्न सकिने भयो। यसमा हजुरहरू क्लियर हुनुहुन्छ होला। यस्तै गरी अब हामी दोस्रोमा जाउँ समरूपताबाट। प्रहरीको सुरक्षा भए जस्तै डाक्टरको के हुन्छ भनेको छ। प्रहरीको सुरक्षा भए जस्तै डाक्टरले के गर्छन्, डाक्टरले उपचार गर्ने काम गर्छन्, स्वास्थ्य उपचार गर्ने काम गर्ने भए। यस्तै गरी अब हामी अगाडि बढौँ। तेस्रो नम्बरमा फरक छुट्याउनुहोस् भनेको छ। कारतुस, राइफल, पिस्तोल, कलम भनेको छ। अब कारतुस, राइफल, पिस्तोल, कलममा चाहिँ नमिल्ने भनेको कलम मिल्दैन। किन मिल्दैन भन्दाखेरि अन्य सबै हात हतियार अथवा सैन्य सामग्री अथवा प्रहरीले प्रयोग गर्ने सामग्री भयो भने कलम भनेको चाहिँ विद्याको लागि, लेख्नको लागि प्रयोग गरिन्छ भनेपछि नमिल्ने भनेको के भयो त यसमा? कलम भयो। यसमा त हजुरहरू क्लियर हुनुहुन्छ होला। यहाँ समरूपताबाट पनि हजुरहरूलाई एउटा प्रश्न आउँछ साथीहरू, त्यति गरी मजाले प्र्याक्टिस भने चाहिँ गर्न नबिर्सिनु होला है त। अब त्यसै गरी अब हामी ढिला नगरिकन चौथो नम्बरमा जाउँ। यदि ड्युटीलाई सिबिएसएक्स भनी लेखिन्छ भने एचइआरओ हिरोलाई के लेखिन्छ भनेको छ। ड्युटीलाई सिबिएसएक्स लेखिन्छ भन्नुको मतलब साथीहरू यो डी र सीको सम्बन्ध के छ त्यो हेर्नु पऱ्यो क्या। सी पछि डी आउँछ भनेपछि डीबाट सी त एक क्लिक हटाइएको छ हो। अनि अब यहाँ यु पछि भीको कुरा छ हो, यु र भीको यहाँ कुरा होइन नि त। जस्तै यु र भी त्यहाँ ठ्याक्कै एक प्रत्येक अक्षरमा एक कदम पछाडि सरेको छ भन्ने कुरा छ, तर यु र भी मिलेको छैन भनेपछि यु पछि के आएको छ, अब यहाँ एस आएको छ भने चाहिँ हामीले यहाँ के बुझ्नु पर्यो भन्दाखेरि प्रत्येक अक्षरहरू एकले पछाडि परेका छन् भनेको छ। हिरोको अब जिएच आउँछ, अब एचको पछाडि के आयो भनेपछि जी आयो किन, यसरी एकले पछाडि गर्छ, डिई आयो, अब इको पछाडि डी आयो, यसरी हामी जानु पर्यो। अर्को रहेको छ पाँचौँ नम्बरमा, यहाँ तपाईँहरूलाई दिशा र ज्ञानबाट दिएको छ। राम पूर्वतर्फ 5 किलोमिटर हिँड्यो, त्यसपछि दाहिने फर्क्यो।
अब साथीहरू पूर्वको दाहिने दक्षिण हुन्छ है, सिधै पूर्वको दाहिने दक्षिण हुन्छ। त्यसपछि दाहिने फर्केर 5 मिटर हिँड्यो भने अहिले ऊ कुन दिशातर्फ फर्केको छ भनेर हामीलाई प्रश्न सोध्यो। राम पूर्वतर्फ 5 मिटर हिँड्यो, त्यसपछि दाहिने फर्केर 5 किलोमिटर हिँड्यो, अहिले ऊ कुन दिशातर्फ छ भने ऊ अहिले दक्षिण दिशातर्फ रहेको छ, ऊ अहिले दक्षिण दिशातर्फ रहेको छ भनेर बुझ्नु पर्यो। यस्तै गरी बुझ्नुभयो नि साथीहरू, घडीको दिशा भन्यो भने दाहिने भन्यो भने हामीले घडीको दिशातर्फ घुम्दै जाने, देब्रे भन्यो भने घडीको विपरीत दिशातर्फ घुम्दै जानुपर्ने हुन्छ। यसमा त हजुरहरू क्लियर हुनुभयो होला। यतै गरी छैटौँ नम्बरमा रहेको छ अनुक्रम पुरा गर्नुहोस् भनेको छ। एसिइजी भनेको छ। अब जी पछि के आउँछ? आई आउँछ। किन आई आउँछ भन्दाखेरि एउटा अक्षर छाडेर अघि बढेको जस्तै ए पछि बी आउनु पर्यो, तर बी नलेखिकन सी लेखेको छ हो। सी पछि डी आउने पर्ने हो, डी नलेखिकन ई लेखेको छ। ई पछि एफ आउने पर्ने, एफ नलेखिकन जी लेखेको छ। जी पछि एच आउने हो, एच नलेखिकन आई लेख्नु पर्यो। भनेपछि हामीले के बुझ्नुपर्छ भन्दाखेरि यसमा चाहिँ एउटा अक्षर अङ्ग्रेजी वर्णानुक्रमको अङ्ग्रेजी शब्दहरूको जे के छ भन्दाखेरि एउटा एउटा अक्षरलाई स्किप गरेर एउटा एउटा अक्षरलाई छोडेर लेखेको छ। बुझ्नुभयो नि? भनेपछि हाम्रो एन्सर त्यो जी पछि के आउँछ त खाली ठाउँमा अनुक्रम पुरा गर्नुहोस् भनेको छ। जी पछि आई आउने भयो, जी पछि आई आयो। यसमा त हजुरहरूले क्लियर हुनुभयो होला। यसै गरी अब हामी सातौँ नम्बरको प्रश्नतर्फ जान्छौँ। सातौँ नम्बरको प्रश्न यस प्रकारको रहेको छ। यहाँ तपाईँहरूलाई बागमती, गण्डकी, रारा र कोशी दिएको छ। अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि बागमती, गण्डकी, अब यो रारा, कोशीको सम्बन्धहरू के छन् त्यो हेर्नु पर्यो। अब वर्गीकरणमा नमिल्ने कुराहरू हामीले यहाँ छान्नुपर्ने हुन्छ। गण्डकी नदी भयो, बागमती पनि नदी हो, यस्तै गरी कोशी पनि नदी हो साथीहरू। अब यहाँ के चाहिँ नदी होइन भन्दाखेरि यो रारा चाहिँ मिल्दैन। रारा किन मिल्दैन भन्दाखेरि रारा ताल हो साथीहरू। रारा के हो? रारा ताल हो भने अन्य अरू सबै के भए? नदी भए। त्यही भएर हामीले सर यसरी यो प्रश्न गर्दाखेरि थोरै लजिक लगाउनुपर्छ। हेर्दा उस्तै लागे पनि तपाईँहरूलाई अलिकति फरक कुराहरू फरक दृष्टिकोणले हेर्ने विचार गर्ने गर्नुपर्छ। त्यही भएर मैले भने अध्ययनलाई अलिक फरकिलो बनाउनुहोस् भनेको छ। हाम्रो एन्सर भनेको के भयो? रारा भयो। अन्य सबै नदीहरू हुनु भने रारा के हो? ताल हो। यस्तै गरी ढिला नगरिकन अब हामी प्रश्न नम्बर आठौँतर्फ अगाडि बढ्छौँ। आठौँ नम्बरको प्रश्न यस प्रकारको रहेको छ। यदि एउटा गोलीको तौल 10 ग्राम छ भने 100वटा गोलीको तौल कति ग्राम हुन्छ भन्यो। अब एउटा गोलीको तौल 10 ग्राम हुन्छ भने 100वटाको त के गर्नु पर्यो? 100 इन्टु 10 गरिदिने नि साथीहरू। 100 इन्टु 10 गर्नु भने कति भयो? 1000 ग्राम भयो। अब 1000 ग्राम भन्नुको मतलब कति भयो? 1 किलोग्राम भयो। 1 किलोग्राम भयो। यसमा पनि क्लियर हुनुभयो होला, बुझ्नुभयो नि। अब 1 केजीमा 1000 ग्राम हुन्छ भन्नुको मतलब अब एउटा गोली 10 ग्राम हुन्छ भने 100वटा गोलीको 100 इन्टु 10 गरिदिने 1000 हुन्छ। भनेपछि यसमा के भयो त? यसको एन्सर भनेको 1000 ग्राम भनेको 1 किलोग्राम भयो। यसमा हजुरहरू क्लियर हुनुभयो होला। यसमा कुनै कन्फ्युजन त छैन नि साथीहरू। यस्तै गरी अब हामी प्रश्न नम्बर 9तर्फ अगाडि बढ्छौँ। 9 नम्बर प्रश्न यस प्रकारको रहेको छ। यदि एलाई ए भने एलाई 1 भनिन्छ, बीलाई 2 भनिन्छ, सीलाई 3 भनिन्छ भने बिएडी ब्याडलाई के भनिन्छ भनेको छ। बिएडी ब्याडलाई चाहिँ अब हामीले के भनिन्छ भन्दाखेरि बी भनेको 2मा पर्यो, ए भनेको 1मा पर्यो, अनि डी भनेको 4मा पर्यो। यसरी हामीले एन्सर लेख्न सकिन्छ र तिनटैलाई जोड्दाखेरि 7 हुन्छ, त्यो पनि बुझ्नु होला। यतै गरी अर्को प्रश्न पनि हामीले यहाँनिर दिशा र दूरी ज्ञानबाट राखेको छ, दूरी ज्ञानबाट राखेको छ। तपाईँ उत्तरतर्फ 10 मिटर जानुभयो, ध्यान दिएर हेर्नुहोस्, तपाईँ उत्तरतर्फ 10 मिटर जानुभयो र पछाडि फर्किनु भयो, उत्तरको ठ्याक्कै पछाडि फर्किनु भयो कतिमा भन्दाखेरि 180 डिग्रीमा भने तपाईँ अब कुन दिशातर्फ हुनुहुन्छ भन्यो। उत्तरबाट तपाईँ यसरी यो लाइन उत्तर छ भने यहाँबाट सर तपाईँ यसरी घुमेर आउँदाखेरि 180 डिग्री घुम्नुभयो भने त एक दिशा घुम्दा 90 हुन्छ, दुईवटा दिशा घुम्यो भने 180 हुन्छ भने चाहिँ तपाईँ दक्षिण दिशातर्फ हुनुभयो हो। पछाडि भनेको छ उत्तरको पछाडि दक्षिण हुन्छ, 180 भनेपछि त्यही दक्षिणमा आइपुग्यो। यसमा त हजुरहरूले बुझ्नु भएकै छ, क्लियरै हुनुहुन्छ। मैले अब दिशा र दूरीको भिडियो तयारी गरिरहेको छु है, एउटा लङ भिडियो आउँछ, त्यसको पनि तयारी प्रतीक्षा गर्नु होला। को को प्रतीक्षा गर्दै हुनुहुन्छ? I am waiting for distance and distance video भनेर राख्नु होला हो। त्यसमा म तपाईँहरूलाई वेटिङ भनेर कमेन्ट गर्नु होला, त्यो पनि म लिएर आउनेछु। अब साथीहरू ढिला नगरिकन अब हामी नेपाली खण्डतर्फ जान्छौँ। नेपाली खण्डबाट हजुरहरूलाई 20 अङ्कको अङ्कभार रहेको प्रश्नहरू राखेको छु। यहाँनिर सुरुमा नेपाली लेखनबाट तपाईँहरूलाई 15 अङ्क रहेको छ। यस्तै गरी अब तपाईँहरूलाई सुरुमा मेरो सुरुको प्रश्न रहेको छ, नेपाल प्रहरीको मूल नारा मोटो के हो र यसका प्रमुख 3 उद्देश्यहरू के के हुन् भनेको छ। त्यो पनि कहिलेकाहीँ हामीलाई यसरी छोटोमा सोध्न सक्छ। नेपाल प्रहरीको मुख्य नारा भनेको सत्यम सेवा सुरक्षणम हो, सत्य सेवा सुरक्षणम हो, ट्रुथ सर्भिस एन्ड सेक्युरिटी भयो।
यस्तै गरी अब तीन उद्देश्यहरू पनि हामीलाई सोधेको हुनाले तीन उद्देश्यहरू भनेको समाजमा शान्ति, सुरक्षा र जनधनको रक्षा गर्नु। नेपाल प्रहरीको तीन उद्देश्य भनेको पहिलो उद्देश्य समाजमा शान्ति, सुरक्षा र जनधनको रक्षा गर्नु। अर्को भनेको अपराध नियन्त्रण, रोकथाम तथा निष्पक्ष अनुसन्धान गर्नु। अपराध नियन्त्रण, रोकथाम र निष्पक्ष अनुसन्धान गर्नु। तेस्रो नम्बरमा रहेको छ कानुनको पालना गराई मानवाधिकारको संरक्षण गर्नु। कानुनको पालना गराई मानवाधिकारको संरक्षण गर्नु चाहिँ के भयो भन्दाखेरि प्रहरी को मूल उद्देश्य भयो। यसमा क्लियर हुनुहुन्छ होला। यसै गरी ख नम्बरमा रहेको छ सुरक्षा निकायमा प्रविधिको महत्त्व विषयमा एक छोटो निबन्ध लेख्नुहोस् भनेको छ। सुरक्षा निकायमा प्रविधिको महत्त्व के रहन्छ त भन्दाखेरि सुरक्षा निकायमा प्रविधिको महत्त्व आधुनिक युग सूचना र प्रविधिको युग हो। शान्ति, सुरक्षा र व्यवस्था कायम राख्ने जिम्मेवारी बोकेको नेपाल प्रहरी जस्तो गरिमा सुरक्षा निकाय आधुनिक प्रविधि तथा प्रविधि ज्ञान भूमिका उच्च रहन्छ। के पढेँ मैले फेरि सुन्नु है यहाँनिर। आधुनिक युग सूचना र प्रविधिको युग हो। शान्ति, सुरक्षा र व्यवस्था कायम राख्ने जिम्मेवारी बोकेको नेपाल प्रहरी जस्तो सुरक्षा निकायमा आधुनिक प्रविधि र तथा प्राविधिक ज्ञानको भूमिका उच्च रहन्छ। प्राविधिक दक्षता र प्राविधिक दक्षताले सुरक्षा निकायलाई परम्परागत शैलीभन्दा द्रुत, भरपर्दो र प्रभावकारी बनाउँछ। आधुनिक हात हतियार तथा औजारहरूको उचित प्रयोग गर्न मर्मत र सञ्चालन, आर्मर आर्म्स मेन्टेनेन्सले प्रहरी बलको कार्यक्षमता प्रत्यक्ष प्रभाव पार्दछ। कार्यक्षमतामा प्रत्यक्ष प्रभाव पार्दछ। प्रविधिको प्रयोगले अपराध अनुसन्धान, सञ्चार तथा सीमा सुरक्षामा चुस्तता ल्याउँछ। अत आधुनिक सुरक्षा चुनौती सामना गर्न र राज्यको शान्ति सुरक्षा सुदृढ बनाउन सुरक्षा निकायमा प्रविधिको ज्ञान र पूर्वाधारको प्रयोग अपरिहार्य छ भनेर हामीले यसरी लेख्न सकिन्छ। यतिले चाहिँ पुग्दैन, तपाईँहरूले अझै धेरै लेख्ने, निष्कर्ष खण्डहरू लेख्ने, अलिकति मिलाएर लेख्ने है। कसरी लेख्ने भन्ने पनि मैले एउटा ट्याक्क कपीमा सल्भिङ गरेको एन्सर क्वेसनमा पनि राखिसकेको छु, त्यो चाहिँ हेर्नु होला है त साथीहरू, अत्यन्त लाभदायक हुनेछ, हेर्नुहोला, लाभ लिनुहोला। अब यस्तै गरी ढिला नगरिकन म अर्को प्रश्नतर्फ जान्छु। अर्को प्रश्न रहेको छ, आफ्नो कार्यालय प्रमुखलाई हात हतियार मर्मतका लागि आवश्यक औजार माग गर्दै लेखिने एक औपचारिक निवेदनको ढाँचा लेख्नुहोस् भनेको छ। अब औपचारिक निवेदनको के को लागि भन्दाखेरि आफ्नो कार्यालय प्रमुखलाई चाहिँ हात हतियार मर्मतका लागि आवश्यक औजार माग गर्दै लेखिने औपचारिक निवेदन भयो। यो चाहिँ निवेदनको ढाँचा सबैलाई मिल्छ। मिति 2083 5 महिना 1 गते, श्रीमान कार्यालय प्रमुखज्यू, नेपाल प्रहरी प्रधान कार्यालय आर्मर शाखा, नक्सल काठमाडौँ। विषय भनेको हतियार मर्मत तथा मर्मत सम्बन्धी औजार उपलब्ध गराइदिने बारे सम्बन्धमा भनेर लेख्नुहोला। महोदय, उपरोक्त सम्बन्धमा यस शाखामा नियमित हात हतियार निरीक्षण तथा मर्मत सम्भार आर्मर रिपेयर कार्यका लागि आवश्यक पर्ने केही विशिष्ट मर्मत औजारहरू मेन्टेनिङ किट्स अभाव भएको हुँदा दैनिक कार्य सम्पादनमा बाधा पुगेको छ। अत हात हतियारलाई चुस्त र दुरुस्त अवस्थामा राख्नका लागि तपसिल बमोजिमका औजारहरू यथाशीघ्र उपलब्ध गराइदिनु हुन यो निवेदन पेश गर्दछु। स्क्रु ड्राइभर सेट 2 थान, क्लिनिङ रड तथा ब्रस 5 थान। निवेदक प्रहरी जवान आर्मर काठमाडौँ भन्नुभयो। अब हामीले यहाँ कह ग राख्ने भयो अथवा प्रहरी जवान भनेपछि केही परिचय खुल्ने होइन, अनि प्रहरी जवान यसरी राख्दा पनि हजुरहरूलाई केही फरक चाहिँ पर्दैन साथीहरू। अब यस्तै गरी अब हामी अर्को प्रश्नतर्फ अगाडि बढौँ। अर्को प्रश्न रहेको छ नेपाली व्याकरणबाट छोटो उत्तर 5 अङ्क इन्टु 5 प्रश्न 1 भनेको छ। सैनिक हतियार सेफली राखे, यस वाक्यबाट नाम र क्रियापद छुट्याउनुहोस् भनेको छ। सैनिकहरूले भनेको छ, सैनिकहरू चाहिँ के भयो, नाम भयो, हतियार पनि नाम भयो भने क्रियापद चाहिँ राखे हुन्छ, क्रियापद चाहिँ राखे हुन्छ, क्रियापद भनेको राखे भयो भने सैनिकहरू हतियार भनेको यो नाम भयो। अर्को रहेको छ कवाज शब्दको अर्थ लेख्नुहोस् भनेको छ। अनुशासित ढङ्गले गरिने तालिम, परेड वा शारीरिक अभ्यासलाई कवाज भनिन्छ। अनुशासित ढङ्गले गरिने तालिम, परेड वा शारीरिक अभ्यासलाई कवाज भनिन्छ। यस्तै गरी प्रश्न नम्बर गमा रहेको छ अनुशासन शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। साथीहरू, यो वाक्यमा प्रयोग गर्दाखेरि तपाईँहरूले आफ्नै मौलिक ढङ्गले अलिकति आकर्षक तरिकाले पनि वाक्य बनाउन सक्नुहुनेछ। यो त मैले तपाईँलाई मोडलको रूपमा मात्र राखिदिएको छु, यहाँबाट पनि तपाईँहरूले लाभ लिनुहोला। अनुशासन भनेको छ नेपाल प्रहरीका हरेक प्रहरी जवानले कडा अनुशासनको पालना गर्नुपर्छ, यसरी लेख्न सकिन्छ। प्रहरी सम्बन्धी नै हामीले परीक्षा दिने भएको हुनाले ट्याक्क प्रहरी सम्बन्धी नै लेख्दाखेरि अलिकति राम्रै मानिन्छ। यस्तै गरी घ नम्बरमा रहेको छ कायर शब्दको विपरीतार्थक उल्टो अर्थ दिने शब्द के हुन्छ भनेको छ। कायर शब्दको विपरीतार्थक अर्थ अथवा उल्टो शब्द दिने भनेको निडर भयो। कायरको निडर, वीर साहसी हुन्छ साथीहरू, वीर साहसी हुन्छ। यस्तै गरी म तपाईँहरूलाई एउटा प्रश्न राखेँ साथीहरू, विदुरको स्त्रीलिङ्ग के हुन्छ? विदुरको स्त्रीलिङ्ग के हुन्छ? अनि अर्को भनेको कविको स्त्रीलिङ्ग के हुन्छ र विदुरको स्त्रीलिङ्ग के हुन्छ? यो चाहिँ तपाईँहरूलाई दुईवटा प्रश्न भयो है त। नेपालीमा नि अलिकति अपडेट हुनु पर्यो साथीहरू। विदुरको स्त्रीलिङ्ग र कविको स्त्रीलिङ्ग के हुन्छ है त। यो दुईवटा कुराहरू चाहिँ हजुरले कमेन्ट सेक्सनमा राख्नु होला नबिर्सिकन। यतै गरी 9 नम्बरमा जाउँ। अशुद्ध वाक्यलाई शुद्ध पार्नुहोस् भनेको छ। नेपाल प्रहरीले जनताको सुरक्षा गर्छ भनेको छ। अब सुरक्षा अरू अशुद्ध यहीँ देखिसक्नु भएको छ तपाईँहरूले। अब प्रहरीको यहाँ रसदीर्घ बिग्रिएको छ हो भनेपछि नेपाल प्रहरीले जनताको सुरक्षा गर्छ भन्ने यसरी लेख्नु पऱ्यो। पूर्णविराम दिन पनि नछुटाउनु होला। यस्तो सानसाना कुराहरूले पनि हजुरहरूको मार्क्स आउने र जाने कुराहरूलाई चाहिँ भर पार्छ। त्यही भएर साथीहरू सानो सानो कुरामा हजुरहरूले व्यापक ध्यान दिनुभयो भने हजुरको परीक्षा अत्यन्त राम्रो हुनेछ भन्ने आशा राख्दछु। यस्तै गरी अब अर्को रहेको छ, हामीले यति चाहिँ नेपाली खण्डबाट 20 अङ्कको सक्यौँ साथीहरू। अब हामी 20 अङ्कको अङ्ग्रेजी खण्डतर्फ अगाडि बढ्छौँ। अङ्ग्रेजी खण्डतर्फ अगाडि बढ्छौँ। सुरुमा ग्रुप एबाट रहेको छ 10 अङ्क। मैले 5वटा प्रश्न राखेको छु। 5 इन्टु 2 भनेको 10 भयो। यहाँ ट्रान्सलेटर रहेको छ। ट्रान्सलेट इन्टु इङ्ग्लिस भनेको छ। नेपाल प्रहरीले देशको सुरक्षा गर्छ भनेको छ। Nepal police protect the country भनेको छ। नेपाल पुलिस, अब नेपाल प्रहरीले देशको सुरक्षा गर्छलाई अङ्ग्रेजी अनुवादमा ट्रान्सलेट गर्दाखेरि Nepal police protect the country भन्नु पऱ्यो। Nepal police protect the country भन्नु पऱ्यो। यस्तै गरी क्वेसन नम्बर 2मा रहेको छ ट्रान्सलेट इन्टु नेपाली भनेको छ। Keep your weapons clean and safe भनेको छ। Keep your weapons clean and safe भनेको छ। आफ्ना हात हतियारलाई सफा र सुरक्षित राख्नुहोस् भनेको छ। आफ्ना हात हतियारलाई सफा र सुरक्षित राख्नुहोस् भनेको छ। Keep your weapons clean and सेफलाई आफ्ना हात हतियारलाई सफा र सुरक्षित राख्नुहोस् भनेको छ। अर्को रहेको छ fill in the blanks with correct articles भनेको छ। अब तपाईँहरूलाई आर्टिकल्स अनुसार नै फिल इन the blanks गर्नुपर्ने हुन्छ। साथीहरू तपाईँहरूलाई यति ग्रामर सेक्सनको यही आर्टिकल भर्ब्सहरूमा प्रिपोजिसनमा कन्फ्युजन छ भने मैले तपाईँहरूलाई 1 घन्टा लामो भिडियो अगाडि हालिसकेको छु, त्यो भिडियो गएर हेर्नुहोला र आफ्नो ग्रामरमा हुने दुविधाहरूलाई क्लियर बनाउनु होला। यहाँनिर रहेको छ he is dash honest police officer भनेको छ। यहाँ एन हुन्छ, he is an honest police officer हुन्छ। अनेस्टको अ भनेपछि स्वरवर्ण भयो, स्वरवर्णमा एनको प्रयोग हुन्छ, व्यञ्जनवर्णमा अको प्रयोग हुन्छ। हामीले एइआइओयु कन्सोनेन्ट भवेल लेटर भन्दा पनि कन्सोनेन्ट र भवेल साउन्डमा जान्नुपर्ने हुन्छ। यसमा पनि हजुरहरू ढुक्कै हुनुहुन्छ। अब हामी अर्कोमा जाउँ साथीहरू। यहाँनिर अर्को रहेको छ the soldier is standing dash the gate भनेको छ। Soldier is standing at the gate, ठ्याक्कै उभिएको छ भने एट the gate भन्नुभयो। The soldier is standing at the gate. अर्को रहेको छ they dash BR is they dash training in the ground right now भनेको छ। अब देसँग प्लुरल भएको हुनाले आर लाग्ने भयो भने चाहिँ they are training in the ground right now भनेर भन्नु पऱ्यो। अर्को रहेको छ ग्रुप बीमा। ग्रुप बीमा रहेको छ 10 अङ्क, 5 प्रश्न इन्टु 2 अङ्क रहेको छ। 5 प्रश्न इन्टु 2 अङ्क रहेको छ। रिएरेन्ज the meaningful sentence भनेको छ। अब तपाईँहरूले यो सेन्टेन्सलाई चाहिँ रिएरेन्जिङ गरेर मिनिङफुल बनाउनु पर्ने हुन्छ। यहाँ duty on always police is भनेको छ। अब यसलाई ट्याक्क मिलाउँदाखेरि अब के हुन्छ, police is always on duty भनेपछि यसरी मिलाउन सक्यो। Police is always on duty. यसरी पनि हजुरहरूलाई रिएरेन्जिङ गर्ने क्वेसनहरू पनि सोध्न सक्छ साथीहरू। भनेपछि हजुरहरूले के गर्नु पर्यो भन्दाखेरि rearranging of the making meaningful सेन्टेन्समा तपाईँहरूले रिएरेन्जिङ गर्ने तरिका पनि जान्नु पर्यो। जसरी तपाईँहरूले यो इङ्ग्लिसकोलाई अलिकति सहज तरिकाले जानिदिनुहुन्छ साथीहरू। अब अर्कोमा जाउँ, write the meaning of the safety भनेको छ। अब तपाईँहरूले सेफ्टी भनेको सेफ्टीको नेपाली मिनिङ भनेको चाहिँ सुरक्षा अथवा बचाउ गर्नु हो। अब यसको तपाईँले मिनिङ लेख्नुपर्ने हुन्छ भनेपछि यसलाई अङ्ग्रेजीमा सोधेको छ, अङ्ग्रेजीमा लेख्नुपर्छ भनेपछि हामीले सुरक्षा वा बचाउको अङ्ग्रेजीमा तपाईँलाई ट्याक्कै लेख्न आएन, बिर्सिनु भयो भने सुरक्षा भनेको के हो त भन्दाखेरि केही कुराबाट बचाउनु, प्रोटेक्ट गर्नु हो नि त। प्रोटेक्ट फ्रम समथिङ भन्नु पनि सकिन्छ। अथवा हामीले अब अझै कतै उत्कृष्ट लेख्ने हो भने यसरी लेख्न सक्छ साथीहरू। उत्कृष्ट एन्सर लेख्दाखेरि चाहिँ अलिकति ग्रामेटिकल सेन्सहरू पनि मिलाएर लेख्नुपर्ने हुन्छ। The state of being safe from the danger or harms भन्नु पऱ्यो। The state of being safe from danger or harm, कुनै पनि खतरा अथवा कुनै पनि असुरक्षाबाट बच्न अपनाइने कुरालाई नै हामीले के भनिन्छ, सेफ्टी भनिन्छ। त्यस्तै गरी तपाईँहरूलाई अर्को एन्टोनम्स भनेको छ। एन्टोनम्स भनेको विपरीतार्थक शब्द भयो। सिनोनम्स भनेको चाहिँ सिमिलर वर्ड्स हुन्छ, एन्टोनम्स भनेको चाहिँ विपरीतार्थक शब्द हुन्छ। यहाँनिर हामीलाई अपोजिट वर्ड्स अफ पिस भनेको छ। पिसको अपोजिट वर्ड्स भनेको कि वार हुन्छ अथवा कन्फ्लिक्ट पनि हुनसक्छ। कन्फ्लिक्ट र वार। अब हजुरहरूले उपयुक्त लागेका शब्दहरू लेख्न छान्न सक्नुहुनेछ साथीहरू। यसको लागि चाहिँ हामीलाई प्रश्नले के भनेको छ भन्दाखेरि opposite word of the peace भनेको छ। पिसको भनेको कन्फ्लिक्ट अथवा वार लेख्न सक्नुहुनेछ। यसै गरी अब हामी ढिला नगरिकन म्याच the फलोइङतर्फ अगाडि बढौँ।
अब हामीलाई यहाँनिर वर्ड र ग्रुपसँग म्याच गर्नुपर्ने हुन्छ। राइफल दिएको छ, राइफल डक्टर काठमाडौँ भनेको छ, यहाँ सिटी वेपन्स प्रोफेसन भनेको छ। राइफल्स के हो त भन्दाखेरि राइफल प्रोफेसन हो त? होइन। राइफल सिटी हो? होइन। राइफल भनेको वेपन्स हो नि त, हात हतियार हो नि त। भनेपछि राइफलको जोडा केसँग मिलाउनु पऱ्यो? वेपनसँग मिलाउनु पऱ्यो। डक्टर भनेको के हो भन्दाखेरि डक्टर भनेको त एउटा पेसा हो नि त। भनेपछि डक्टर भनेको एउटा प्रोफेसन हो भनेपछि डक्टर भनेको हामीले प्रोफेसनसँग मिलाउनु पऱ्यो। यस्तै गरी अर्को रहेको छ, हामीलाई यहाँनिर अर्को सोधेको छ काठमाडौँ भनेको छ। काठमाडौँ भनेको सहर भयो भने काठमाडौँ सिटीसँग मिलाउनु पर्ने हुन्छ। यसमा क्लियर हुनुभयो होला। राइफल वेपन्स भयो, डक्टर प्रोफेसन भयो भने काठमाडौँ भनेको सिटी भयो। यसरी हजुरहरूले म्याच the following गर्न सक्नुहुनेछ। अब यसरी पनि हजुरहरूलाई अब जुनसुकै कुराहरू पनि सोध्न सक्दैन। यस्तो कुराहरू चाहिँ कमन सेन्स लगाउनु पऱ्यो, जान्नु पऱ्यो, बुझ्नु पऱ्यो, अलिकति धेरै विस्तृत अध्ययन गर्नु चाहिँ अति नै आवश्यक रहेको छ साथीहरू। अब ढिला नगरिकन हामी अङ्ग्रेजीको अर्को प्रश्नतर्फ अगाडि बढ्छौँ। पाँचौँ नम्बर प्रश्नमा रहेको छ। पाँचौँ नम्बर प्रश्नमा के भनेको छ भन्दाखेरि choose the correct plural form of the bullet भनेको छ। अब यो बुलेटको चुज the plural form भनेको छ। अब तपाईँले सिङ्गुलर र प्लुरल भनेको बुझ्नुपर्छ। तपाईँले एक वचन र बहुवचन भनेको थाहा छ नि। सिङ्गुलर भनेको एक वचन पऱ्यो भने प्लुरल भनेको बहुवचनमा पऱ्यो। अब बुलेटको प्लुरल फर्म भनेर सोध्यो हामीले, बुलेटको बहुवचन सोधेको छ, बुलेट्स भन्नु पऱ्यो। बुलेटको बहुवचन भनेको बुलेट्स हुन्छ साथीहरू। यसमा क्लियर हुनुभयो होला है त साथीहरू। तपाईँहरू बुलेट्सको प्लुरल फर्म के हुँदो रहेछ? बुलेट्स हुन्छ। यो बुझ्नुभयो होला। यस्तै गरी अब हामी अङ्ग्रेजी खण्ड हामीले सकिसकेका छौँ। अङ्ग्रेजी खण्डसम्म आइपुग्दाखेरि तपाईँहरूलाई कुनै पनि कन्फ्युजन त्यस्तो गाह्रो साह्रो केही छैन होला, सबै क्लियर नै हुँदै आइरहनु भएको होला। अब हामी ढिला नगरिकन गणित खण्डतर्फ अगाडि बढ्न चाहन्छौँ। गणित खण्डमा अगाडि बढ्नुभन्दा पहिले साथीहरू, यदि तपाईँहरूले नेपाल प्रहरी प्राविधिक जवानको तयारी गरिरहनु भएको छ भने हाम्रो च्यानलबाट प्रसारण भइरहेका भिडियोहरू हेर्नुहोस्, तपाईँहरूलाई लाभदायक साबित हुनेछ। यदि तपाईँहरूलाई हाम्रो च्यानलबाट प्रसारण भइरहेको भिडियो मन परेको र परीक्षामा लाभदायक होला भन्ने जस्तो लाग्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला। र तपाईँहरूको साथीहरूले कसले प्राविधिक जवानको तयारी गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि यो च्यानलको बारेमा लिङ्कहरू सेयर गरिदिनु होला। र जति सब्सक्राइबर बढ्यो, जति च्यानलमा भ्युज राम्रो आयो, त्यति नै म हजुरहरूलाई परीक्षाको लागि अझै मिहिनेत गरेर परीक्षामा आउन सक्ने अझ सम्भावित बेसी प्रश्नहरू अझै लिएर आउनेछु। त्यसको लागि ढुक्क भएर बस्नुहोला। अब ढिला नगरिकन हामी गणित खण्डतर्फ अगाडि बढ्छौँ। गणित खण्डबाट हजुरहरूलाई यहाँ 20 अङ्कको प्रश्न सोध्ने गर्छु। प्रथम खण्डमा 8 अङ्क, 4 प्रश्न इन्टु 2 रहेको छ। एउटा ब्यारेकमा 3450वटा राइफल र 1275वटा पिस्तोल छन् भने जम्मा कतिवटा हतियार रहेका छन् भनेर सोध्यो। अब हामीलाई यस्तो प्रश्न सोधिरहेको बेला जम्मा हतियार सोधेको छ भने जोड गर्नुपर्छ भनेर बुझ्नु पऱ्यो। भनेपछि 3450मा 1275 जोड्दाखेरि साथीहरू 4725 आउँछ। भनेपछि उक्त ब्यारेकमा 3450वटा राइफल र 1275वटा पिस्तोल गरेर जम्मा हात हतियार भनेका 4725, 4725वटा हात हतियार रहेका छन् भनेर भन्नु पर्यो। यस्तै गरी अब हामी अर्को मान्छौँ। प्रश्न रहेको छ, 5000वटा गोलीमध्ये 1850वटा अभ्यासका लागि प्रयोग गरियो भने कतिवटा बाँकी छन् भनेको छ। जम्मा गोली 5000 छन् नि, 5000 मध्ये 1850 चाहिँ प्रयोग गरिसकेको छ भनेदेखि अब बाँकी भनेको त हामीले जम्माबाट प्रयोग गरिएको घटाइदिने हो नि त। जम्माबाट प्रयोग गरेको घटाउँदाखेरि चाहिँ 5000बाट 1850 घटाउँदाखेरि कति भयो भन्दाखेरि 3150 हुन्छ, 3150 हुन्छ। भनेदेखि हामीले अब मैले तपाईँहरूलाई बारम्बार भनेको छु, यसरी लास्टमा अत दियरफो लेखेर अक्षरमा लेख्न चाहिँ अवश्य नभुल्नुहोला है साथीहरू। परीक्षामा 5000वटा गोलीमध्ये 1850वटा अभ्यासमा प्रयोग गरिएको छ भनेदेखि अब बाँकी रहेका भनेका 3185 बाँकी रहन्छन् भनेर हजुरले अन्तिममा अक्षरमा पनि लेख्नुहोला। यस्तै गरी अर्को प्रश्न रहेको छ, 15जना प्रहरी जवानलाई समान रूपमा 300वटा कारतुस बाँड्दा प्रत्येकले कतिवटा पाउँछन् भनेको छ। अब हामीले यो बाँड्दा भन्ने बित्तिकै अब पक्कै पनि यो भाग गर्नुपर्ने रहेछ भनेर बुझ्नुपर्छ। हामीलाई भाग सम्बन्धी प्रश्न सोधिरहेछ भन्ने बुझ्नुपर्ने भयो। भनेपछि 15जना प्रहरी कर्मचारीलाई समान रूपमा 300वटा कारतुस बाँड्दा प्रत्येकले चाहिँ कतिवटा पाउँछन् भनेको त 300 भागा 15 गरिदिने। 300 भागा 15 भनेको 20 भयो भनेपछि प्रत्येक प्रहरी जवानले 20वटा पाउँछन् भनेर लेख्नु पऱ्यो। प्रत्येक प्रहरी जवानले कारतुस कतिवटा पाउँछन्? 20वटा पाउँछन् भनेर लेख्नु पऱ्यो। यसमा हजुरहरू क्लियर हुनुभयो होला। अब यस्तै गरी हामी ढिला नगरिकन प्रश्न नम्बर घतर्फ अगाडि बढ्छौँ। घको प्रश्न यस प्रकारको रहेको छ, अक्षराङ्क गर्नुहोस् भनेको छ। तपाईँहरूलाई अङ्क दिए अक्षरमा लेख्नुपर्ने हुन्छ र अक्षर दिए हजुरले अङ्कमा लेख्नुपर्ने हुन्छ। यसमा त क्लियर नै हुनुहुन्छ होला।
5420लाई अङ्कमा लेख्नुहोस् भनेको छ। अब तपाईँले गर्दाखेरि एक दस सय हजार गरेर गर्नुहोस् पऱ्यो। तिनवटा अक्षरपछि कमा दिने, सुरुमा नेपालीमा तिनवटा अक्षरमा कमा दिने, त्यसपछि अनि दुईवटा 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 अङ्कमा कमा दिने जानु पऱ्यो है साथीहरू। जस्तै अब हामीले 5420 भनेको छ भने चाहिँ 5420 भयो, एक दस सय कमा दिने, फेरि हजार दस हजार यसरी गर्दै जानु पऱ्यो भने चाहिँ 5420 यसरी लेखिन्छ। अर्को रहेको छ 8509लाई अक्षरमा लेख्नुहोस् भनेको छ। 8509लाई अनि 8509लाई 8509 भनेर हामीले यसरी लेख्न सकिन्छ। 8509 भनेर लेख्न सकिने भयो। यस्तै गरी अर्को द्वितीय खण्ड रहेको छ 12 अङ्क, 4 प्रश्न इन्टु 3 अङ्क रहेको छ। एउटा टोलमा रहेका 40जना प्रहरीहरू मध्ये 25% जवान प्राविधिक आर्मर हुन् भने, ध्यान दिएर सुन्नुहोस्, एउटा टोलीमा रहेका 40जना प्रहरी मध्ये 25% प्रहरी प्राविधिक आर्मर हुन् भने प्राविधिक जवानको सङ्ख्या कति होला भनेको छ। अब 40%, एउटा टोलीमा 40% प्रहरी मध्ये 25% प्रहरी जवान छन् भनेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि 40को 25% निकाल्नु पर्यो भने चाहिँ 40को 25% भनेको 10 भयो भनेपछि प्राविधिक जवानको सङ्ख्या कति रहेछ, 10 रहेछ भनेर बुझ्नु पर्यो 40मा। अर्को रहेको छ सरलीकरण रहेको छ। सरलीकरण गर्दाखेरि तपाईँहरूले जहिले पनि बिओडिएमएएस बदमासको रुल्स प्रयोग गर्नु भनेर मैले हजुरहरूलाई भन्ने गरेको छु। अब यहाँनिर रहेको छ 50 माइनस ब्राकेट 10 इन्टु 3 प्लस 15 लेखेको छ। सुरुमा कोष्टक छ भने कोष्टकभित्रको गरिसक्ने, कोष्टक गरिसकेपछि भाग गर्ने, भाग गरिसकेपछि गुणन गर्ने, गुणन गरेपछि जोड गर्ने, जोड गरेपछि अन्तिममा घटाउ गर्नुपर्ने हुन्छ। त्यो सिक्वेन्समा हजुरहरू जानुपर्ने हुन्छ। यहाँनिर अब 50 माइनस 10 इन्टु 3 प्लस 15 भनेको छ। सुरुमा कोष्टक छ भने कोष्टकभित्रको गर्ने भने चाहिँ 10 तिया 30 गर्नु पऱ्यो। अब माइनस 30 भयो भनेपछि अब दोस्रोमा जोड्ने, जोड्ने भनेपछि साथीहरू 30 र 15 जोड्ने भन्दा पनि अब हामीले यो 30को माइनस भयो त भनेपछि 15 र 50 जोडिदिने भनेपछि अब यहाँनिर के गर्नु पर्यो भन्दाखेरि 50 र 15 जोड्दाखेरि कति हुन्छ, 65 हुन्छ। अनि 65मा हजुरले फेरि 30 घटाउनु पर्ने हुन्छ है साथीहरू। यहाँनिर यो जोड घटाउको कुरो यहाँ बिग्रेको छ, तपाईँहरूले यहाँ सिधै 50 र 30 घटाएर 20 लेख्न पाइँदैन है। रुल्स अनुसार के गर्नु पर्यो, के अरे 50 र 15 जोड्नु पर्यो। 50 र 15 जोड्दाखेरि कति हुन्छ भन्दाखेरि 65 हुन्छ हो। 65मा अब तपाईँले के गर्नुपर्छ भन्दाखेरि 65मा बल्ल तपाईँले यहाँ 30 घटाउनु पर्ने हुन्छ। 65मा 30 घटाउँदाखेरि 35 बाँकी हुन्छ भनेपछि हाम्रो उत्तर 35 भयो। यो रुल्स पनि हजुरहरूले बुझ्नुभयो होला, कसरी गरेको छ, के गरी गरेको छ भन्ने यसमा क्लियर हुनुभयो होला है त। अब अर्को प्रश्न रहेको छ, 5जना जवानले एउटा हतियार कोठा सफा गर्न 10 घन्टा लगाउँछन्। ध्यान दिएर सुन्नुहोस्, 5जना जवानले एउटा हतियार कोठा सफा गर्न 10 घन्टा लगाउँछन् भने सोही काम एकजना जवानले गर्न कति घन्टा लाग्ला भने 5जनालाई 10 घन्टा लाग्छ भने एकजनालाई त अब यसले अझै धेरै समय लाग्ने भयो। भनेपछि हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि 5जनालाई लाग्ने समय 10 घन्टा भयो, एकजनालाई लाग्ने समय भनेको 10 इन्टु 5 गरिदिनु 50 घन्टा लाग्छ हो। भनेपछि हामीले अक्षरमा लेख्दाखेरि चाहिँ के लेख्नु पर्यो भन्दाखेरि 5जना जवानलाई एउटा हतियार कोठा सफा गर्न 10 घन्टा लाग्छ भने सोही काम एकजना जवानले कति घन्टामा सक्ला भनेको चाहिँ एकजना जवानले सोही काम सक्नको लागि 50 घन्टा लाग्छ भनेर हामीले लेख्न सक्नु पर्यो साथीहरू। यसमा त हजुरहरू क्लियर हुनुहुने भयो होला। यस्तै गरी अब ढिला नगरिकन हामी दोस्रो खण्डमा जाउँ। दोस्रो खण्ड भन्दा आएछ अर्को प्रश्नमा जाउँ। रु 5000मा किनेको सामान रु 5500मा बेच्दा कति प्रतिशत नाफा हुन्छ भनेर हामीलाई प्रश्नले सोध्यो। सामान किनेको छ 5000मा, बेचेको छ 5500मा भने कति नाफा हुन्छ भने सुरुमा नाफा रकम निकाल्नु पर्यो। नाफा रकम भनेको त बेचेको र सुरुको किनेको निकाल्ने हो नि त, बिमु माइनस प्रमु गर्ने हो नि त। भनेपछि यहाँनिर 5500 माइनस 5000 गर्ने। अब 5500मा 5000 घटाउँदाखेरि नाफा कति भयो भन्दाखेरि 500 भयो। हामीलाई त प्रश्नले नाफा सोधेको होइन साथीहरू, प्रश्नले हामीलाई के सोधेको छ, नाफा प्रतिशत सोधेको हुनाले हामीले के गर्नु पर्यो, 5500 र 5000 घटाउने भनेपछि यहाँनिर 5000 प्रतिशत निकाल्नको लागि त के गर्नु पर्यो, नाफा भागा क्रय मूल्य इन्टु अब 1000 गर्ने 100 गर्ने भनेपछि 500 भागा 5000 इन्टु 100 गर्दाखेरि 10% भयो भनेपछि हामीले के भन्नु पर्यो, 5000मा किनेको सामान 5500मा बेच्दाखेरि 10% नाफा हुन्छ भनेर भन्नु पर्यो। यो त हजुरहरू क्लियर हुनुभयो होला।
यसमा क्लियर हुनुभएदेखि अब यस्ता खाले प्रश्नहरू चाहिँ मैले अब जस्तै टपिक वाइज प्रश्न हालिरहेको छु तपाईँहरूलाई। प्रतिशतबाट अगाडि को भिडियो दुईवटा भिडियो हालिसकेको छ, प्रतिशतबाट पनि भिडियो हेर्नुहोला। यदि तपाईँहरूलाई हाम्रो च्यानलबाट आइरहेको भिडियो मन परेको भएदेखि मोर भिडियो लेख्न भने अवश्य नभुल्नुहोला। तपाईँहरूको कमेन्टले नै हामीलाई ऊर्जा दिन्छ र नयाँ भिडियो ल्याउन प्रेरित गर्छ साथीहरू। यस्तै गरी आजको लागि यति नै। अब तपाईँहरूलाई कस्तो भिडियो चाहिन्छ, कुन सम्बन्धी भिडियो चाहिन्छ, त्यो चाहिँ भिडियोमा कमेन्ट गर्न नबिर्सिनु होला। त्यही अनुसारको हजुरहरूलाई नयाँ भिडियोहरू लिएर आउनेछौँ। आजको लागि यति नै। अब हाम्रो भेट भनेको अर्को भिडियोमा हुनेछ। Thank you so much for watching this video. यदि तपाईँलाई हाम्रो च्यानलबाट आइरहेको भिडियो मन परेको भए हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन भन्ने चाहिँ अवश्य नभुल्नुहोला। Okay, bye bye, see you on next video. Thank you so much for watching this video. आजको लागि यति नै। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। See you soon.